अनि है अनि को कोलाई चिन्नु भएको छैन भने यहाँ हेरौँ है। व्यवस्थाको 6:5 यसरी लेखेको छ है, म पढ्नेछु, तपाईँहरूले पनि निकाल्न सक्नुहुन्छ। धेरै निकाल्न थाल्यो भने फेरि छोटो छोटो गरेर निकालेको छु मैले पदहरू। व्यवस्थाको पुस्तक 6:5 यहाँ भन्दछ, निकाल्नु भयो भने म यसलाई पढ्नेछु है। हुन्छ, व्यवस्थाको पुस्तक 6:5 यहाँ यसरी लेखेको छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। आमेन। यो व्यवस्थाको पुस्तकमा भन्दछ, यो चाहिँ परमप्रभुको के भनौँ आदेश 10 आज्ञाहरू है, के के आज्ञा दिनुभएको थियो त्यसको बारेमा छ। त्यसपछि हामी चाहिँ मण्डलीमा आउँछौँ, प्रार्थना गर्छौँ, रुँदै कराउँदै उहाँलाई प्रार्थनामा सम्झिन्छौँ होइन। सायद प्रेमै होला होइन, तर आफैले थाहा छ कसले प्रेम गर्छ कसले गर्दैन। हामीले अरूको हृदय हेरेर बुझ्दैनौँ, तर परमेश्वरले के गर्नुहुन्छ, हरेकको हृदयलाई दाज्नुहुन्छ र बुझ्नुहुन्छ, उहाँले जान्नुहुन्छ। अनि यस व्यवस्थाको 6:5 लेखे चाहिँ कि तिमीहरूले आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो प्राणले र आफ्नो पुरा शक्तिले प्रेम गर भनेर भन्छ है। अनि हामी चाहिँ आज उहाँलाई प्रेम गरिरहेका छौँ कि छैनौँ भन्ने कुरालाई हेर्नेछौँ। अनि हामी फेरि यहोशूको 1:8 हेर्नेछौँ, व्यवस्थापछि यहोशू नै। 1:8, यहोशू 1:8 हेर्नेछौँ, व्यवस्थापछि ठ्याक्कै पछाडि। यहाँ यसरी लेखिएको छ, म यसलाई पढ्नेछु। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। फेरि पनि यसमा भन्छ कि व्यवस्थाको यो पुस्तकलाई होइन, अनि प्रभु येशू ख्रीष्टको वचनलाई चाहिँ तिमीहरू के गर्नु, सधैँभरि आफ्नो ओठमा राख्नु अनि सधैँभरि पढिराख्नु अनि यसलाई नबिर्सनु, यसलाई मनन गर्नु भनेर यसमा भन्छ है। अनि व्यवस्थाको यो पुस्तक भनेपछि सबैलाई थाहा छ नि प्रभु येशू ख्रीष्टले दिनुभएको 10 आज्ञाको बारेमा, उहाँले के के गर्नु के के नगर्नु। अनि व्यवस्था भनेपछि पुस्तकलाई बुझ्नुहुन्छ कि व्यवस्था भनेपछि कुनै व्यवस्थाहरूलाई कुनै नियम कानुनहरूलाई बुझ्नुहुन्छ है, त्यो तपाईँहरूको हातमा छ। अनि व्यवस्था भनेपछि खासमा वचनमा मात्रै होइन, हर ठाउँमा व्यवस्था हुन्छ होइन, हरेक कुराहरू व्यवस्थित हुन्छ। कुनै स्कुलहरूमा भयो भने व्यवस्थित टोयलेटहरू, व्यवस्थित भवनहरू, व्यवस्थित ग्राउन्डहरू है, सबै कुरा मिलेकोलाई के भन्छ, व्यवस्थित भन्छ है। त्यसपछि यस व्यवस्थाको पुस्तकमा पनि भन्छ कि यो पुस्तकमा लेखेको कुराहरू चाहिँ, वचनहरू चाहिँ हामीहरूले सधैँभरि मनन गर्नुपर्छ। अनि मनन गर्नुपर्ने कुराहरू के के छ त? तपाईँहरूलाई थाहा छ के के कुराहरू हो उहाँले दिनुभएको 10 आज्ञाहरू अथवा उहाँले बाइबलमा लेखेको कुराहरू, यो नगर्नु अनि यो कुरा असल हो, यो कुरा खराब हो, केही भन्न सक्नुहुन्छ 10 आज्ञाहरूको बारेमा?
हुन्छ। म चाहिँ दश आज्ञाको बारेमा त्यति लाइन बाई लाइन त भन्न सक्दिनँ, तर अगाडि पछाडि भन्दैछु है। सबभन्दा अगाडि चाहिँ परमेश्वरले भन्नुहुन्छ, तिमीहरू चाहिँ म बाहेक अरूलाई चाहिँ नपुज्नु अनि अरूलाई नपुज्नु फर्स्टमा। अनि दोस्रोमा अनि आफू जस्तै परमेश्वर आफू जस्तै आफ्नो छिमेकीलाई नि प्रेम गर्नु। अनि तेस्रोमा व्यभिचार नगर्नु, अनि चौथोमा चोरी नगर्नु, अनि पाँचौँमा ईर्ष्या नगर्नु, अनि छैटौँमा आफ्नो निम्ति कुनै थोकको मूर्ति न संसारमा भएको मूर्ति नबनाउनु अनि त्यसलाई नरोज्नु।
धेरै छ।
धेरै धेरै छन्।
हुन्छ, अरू पनि धेरै छ, थुप्रै हामीले गर्नुपर्ने नगर्नुपर्ने थोकहरू। अनि हामी चाहिँ व्यवस्थाको पुस्तकमा चाहिँ फेरि हेऱ्यौँ भने 5मा मोशाले चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ दिनुभएको 10 आज्ञालाई फेरि यहाँ दोहोऱ्याउनु भएको छ है। यहाँ चाहिँ 5को पुस्तक हेऱ्यौँ भने हामीले यहाँ थुप्रै कुराहरू देख्छौँ कि व्यभिचार नगर्नु, हत्या नगर्नु, चोरी नगर्नु है, आफ्नो छिमेकीहरूको विरुद्धमा नबोल्नु, अनि त्यसपछि अरूको धन सम्पत्तिहरूको लालच नगर्नु हैन। अनि यो चाहिँ आज्ञा हामीले थाहा छ हैन, हामीले बुझेका छौँ कि परमप्रभुले भन्नुभयो, हामीलाई यतिको आज्ञा दिनुभएको छ, हामी सबैलाई थाहा छ। तर हामीले चाहिँ वचनमा लेखे चाहिँ आफ्नो ओठमा यी वचनलाई राख्नु, आफ्नो हृदयमा राख्नु, अनि भनेको जस्तै हामीले राख्न सकेका छैनौँ सायद है।
वाइफाई चलाउनु जाने।
अनि कतिपय समयमा हामीहरू उसले त कत्रो ठुलो घर बनायो, कति पैसा कमायो है, अनि मेरो त कच्ची घर छ हैन, एउटा लालच आउँछ, अरूको कुरा देखेर ईर्ष्या जाग्छ है, डाहा जाग्छ। अनि उसले त कत्रो कार किन्यो, म चाहिँ साइकलमा घुमिरहेको छु हैन। अनि त्यसपछि उनीहरू त कस्तो व्यक्तिहरू है, ईर्ष्या गर्ने क्या, कुरा काट्ने, अनि त्यसपछि उनीहरूको विरुद्धमा नराम्रो भन्ने। बिचमा तीनवटा घर छ हैन, अनि एउटाको अर्काको झगडा भयो भने उसले अवश्य नै गएर अर्को छिमेकीमा गएर के भन्छ, यो मान्छे यस्तो, यो मान्छे उस्तो, यो त कस्तो खराब, उसको बारेमा नराम्रो मात्रै सुनाउँछ हैन। त्यो चाहिँ के हो भनेपछि नराम्रो कुराहरू गवाही दिनु हैन, यसमा लेखेको जस्तै। अनि हामीले चाहिँ आज के बुझ्छौँ भन्दाखेरि यस वचनद्वारा कि परमेश्वरले त हामीलाई वचन दिनुभयो र यसलाई पालन गर्नुको लागि हामीलाई आज्ञाहरू पनि दिनुभयो, तर सायद हामीले आफ्नो हृदयमा, आफ्नो ओठमा यी वचनहरूलाई ल्याउन सकिरहेका छैनौँ। अनि हामीहरूले सायद परमेश्वरको प्रेम नभएरै होला, मैले तपाईँलाई सुरुमै प्रश्न गरेँ, लेखेको जस्तै तिमीहरूले आफ्नो पुरा हृदयले, आफ्नो पुरै समशक्तिले, आफ्नो शक्तिले पुरै है परमप्रभुलाई प्रेम गर भनेर भने चाहिँ सायद हामीले प्रेम गरेको छैनौँ होला है। अनि वचनमा यही भन्छ कि हामीहरूले उहाँले दिएको 10 आज्ञाको है जति पनि आज्ञाहरू दिनुभएको छ, राम्रो नराम्रो, वचनमा सबै थोक उहाँले छुट्टै दिनुभएको छ। हामीले कुनै पनि शङ्का लाग्छ भने वचन खोलेर त्यसको हल या यो असल हो, यो खराब हो, सबै थोक उहाँले दिनुभएको छ यो वचनद्वारा। अनि व्यवस्थाको पुस्तकमा चाहिँ हामी आज व्यवस्थित छौँ कि छैनौँ, यही कुरा छ है। अनि आज हामी कतिपय समयमा अरूको रिस डाहा अनि ईर्ष्याहरू अनि लालचहरू, धन सम्पत्तिको कुराहरू आउँछ होइन। अनि आज हामी बिहानै उठ्ने बेला पनि कतिपयजनाले मेरो त अब काम गर्नु छ, पैसा छैन घरमा, अनि सङ्गति जाने हो कि जाने होइन, मेरो त किस्ता बाँकी छ, ऋण तिर्ने बाँकी छ, कसरी तिर्ने होला होइन। यी थोकहरूले चाहिँ हामीलाई के गर्छ, परमेश्वरबाट अलग गराउँछ, टाढा गराउँछ। अनि हामी यिनै कुराहरूबाट हामी परमेश्वरबाट टाढिँदै गइरहेका छौँ है। अनि हामी यस समय हेर्नेछौँ अर्को मिका 7 1-9 सम्म हेर्नेछौँ। मिका 7 को 1-9 सम्म।
मिका।
मिका 7 को 1-9 सम्म। हुन्छ, पाउनुभयो भने म यसलाई पढ्नेछु है। यहाँ चाहिँ म एउटा मण्डलीको बारेमा थोरै भन्नेछु है, मण्डलीको बारेमा अनि व्यवस्थित कुराहरूको बारेमा। यहाँ यसरी लेखेको छ, 1-7 सम्म यसलाई पढ्नेछु। मलाई कस्तो कष्ट आइलागेको छ, म दागबारीका शिलावाला बटुल्ने समयमा ग्रीष्म ऋतुको फल टिप्ने झैँ छु। खानालाई दाखको थुप्पा नै छैन र मैले चाहेको पहिलो पाक्ने अन्जीर छैनन्।
मिका यहाँ छैन त यार।
भक्त मानिसहरू पृथ्वीदेखि नष्ट भएका छन्, कुनै सोझो मानिस बाँकी छैन।
7को होइन।
सबै मानिसहरू हत्या गर्न ढुकी बस्छन्, जाल थापेर हरेक आफ्नै दाजुभाइको शिकार गर्दछन्। खराब काम गर्न दुवै हात निपुण छन्। शासकले उपहार माग्दछन्, न्यायकर्ताले घुस लिन्छन्। शक्तिशालीहरूले जे चाह्यो त्यही हुकुम गर्छन्। तिनीहरू सबै एकसाथ युक्ति रच्दछन्। तिनीहरूमध्येको सबैभन्दा असल चाहिँ काँडा जस्तै छ, सबैभन्दा सोझो चाहिँ काँडाको झाङ भन्दा खराब छ। तिमीहरूका पहरादारहरूको दिन आएको छ, अर्थात् त्यो दिन जब परमेश्वरले तिमीहरूलाई भेट गर्न आउनुहुन्छ। अब तिनीहरूलाई खलबलाउने समय भयो। एउटा छिमेकीमाथि भरोसा नगर, एउटा मित्रमाथि विश्वास नगर। आफूसँगै अँगालो मारेर सुत्ने पत्नीसँग पनि होसियार गरेर बोल, किनकि छोराले आफ्नो बाबुको अपमान गर्दछ, छोरी आफ्नी आमाको विरुद्धमा उठ्दछ, बुहारी आफ्नी सासूको विरुद्धमा। मानिसका दुश्मनहरू आफ्नै घरमा मानिसहरू हुन्छन्। तर म चाहिँ आशामा परमप्रभुको बाटो हेरिरहन्छु। मलाई बचाउने परमेश्वरको प्रतीक्षा गर्छु। मेरा परमेश्वरले मेरो बिन्ती सुन्नुहुनेछ। आमेन। अनि यसमा भन्दछ कि अङ्गुरको खेतीहरूको कसले देख्नुभएको छ? पहिला यता पनि थियो होइन, फलेपछि एकैचोटि झुप्पामै फल्छ होइन, अनि धेरै धेरै गरेर फल्छ।
खेतीले चाहिँ
अनि यस्तो हेर्दाखेरि यति सुन्दर देखिन्छ नि, त्यो यस्तो गरेर बनाएको हुन्छ होइन, अनि तलतिर झुन्डेको अङ्गुरै अङ्गुर भएको है, कति सुन्दर देखिन्छ। अनि यसमा चाहिँ के भन्छ भन्दाखेरि मलाई कस्तो कष्ट आइलागेको छ, अनि दागबारीको समयमा अनि यो फल टिप्ने समयमा चाहिँ म जुन जाडो महिनामा जब फल फल्दैन, थोरै हुन्छ है, तपाईँहरूले सिजन हुन्छ हरेक चिजको, अहिले अम्बाको सिजन छ, हरेक अम्बामा एकदमै फलेकै हुन्छ है, यति धेरै फलेको हुन्छ। अनि यही बाटोमा फलेको छ, आउने बेला कसरी टिपेर खाएको हुन्छ, जाने बेलामा कसरी टिपेर खाएको हुन्छ होइन। हाम्रो यो सचिनहरूको छ नि यहाँनिर अम्बा, अनि हरेक रुखमा अहिले फल फलेको छ। तर जब जाडोको समय आउँछ, जब यसको फल्ने समय हुँदैन, तब के हुन्छ, कहिलेकाहीँ यसो हेऱ्यो भने एउटा दुईटा मिलिहाल्छ है, कुनै बेला सडेको होला, कुनै बेला कस्तो होला, तर फलेको चाहिँ हुन्छ है। अनि यसमा त्यही भन्दछ कि अहिले चाहिँ मेरो अङ्गुरको समय आएको छ, अनि यो समयमा चाहिँ मैले थुप्रै टिप्ने समयमा के गर्दैछु, बिना सिजनको फलेको जस्तै मैले टिप्नु परिरहेछ होइन, कस्तो कष्ट आएको मलाई भनेर यसमा भन्छ है। अनि फेरि भन्छ खानालाई दागको झुप्पा नै छैन भन्छ। अनि मैले चाहेको पहिलो पाक्ने अन्जिर छैनन्। अनि अन्जिर भनेको को कसलाई थाहा छ? हामीले यति पढिरहेछौँ बाइबलमा, पहिल्यैदेखि सानैदेखि सुनेको मैले त अन्जिर अन्जिर होइन, अन्जिरको बोट होइन, को कसलाई थाहा छ अन्जिर? यो अन्जिर भनेको चाहिँ ऊ है, हाम्रो यता के भन्छ, गुलर भन्छ, के भन्छ, गुलर भन्छ होइन।
ए गुलर।
ठुलो ठुलो रुख हुन्छ, अनि यसको चाहिँ अलग अलग किसिम हुन्छ, तर एउटा जङ्गली हुन्छ, अरू खेतीको लागि पनि युज गर्छन्। अनि एउटा कस्तो हुन्छ भन्दाखेरि रुख हुन्छ, अनि हाँगामा फल्दैन कि त्यसको मोटो मोटो हुन्छ नि, उसबाट सानो सानो निस्केर झुप्पा झुप्पामा फलेको हुन्छ क्या। अनि कुनै चाहिँ कस्तो हुन्छ भन्दाखेरि खेतीको लागि युज गर्छन्। यो मैले भनेको वाला चाहिँ रातो पहेँलो पाकेपछि हुन्छ है, सुरुमा हरियो हुन्छ, पछि पाकेपछि रातो अनि पहेँलो टाइपको हुन्छ। अनि अर्को चाहिँ अलि राम्रोवाला चाहिँ एउटा अर्को पनि हुन्छ, त्यो पाकेपछि चाहिँ अलि भान्टा कलरको, कस्तो गाढा निलो भन्छ, कस्तो भन्छ है, भान्टा कलरको पनि हुन्छ। अनि यो चाहिँ हामीले यति देखेको, तर कसैले थाहा छैन अन्जिर भनेको के हो है। अनि अन्जिरको पनि यति धेरै फाइदा छ कि खाएपछि होइन। अनि अन्जिर चाहिँ पहिल्यैदेखि धेरै पुरानो फलहरू हो है, यो चाहिँ अहिले पछिबाट आएको होइन, यो पहिल्यैदेखि भएको फल हो। हाम्रो बाइबलमा पनि यति पहिल्यै लेखेको बाइबलमा पनि यसको ऊ छ है, अन्जिरको बारेमा छ। अनि यसमा लेखेको छ कि अन्जिरको पनि के छैन त, फल फलेको छैन भनेर यसमा भन्छ है। अनि संसारबाट के भएका छन् त, भक्ति मानिसहरूको नष्ट भएको छ अनि सकिसकेका छन्। यसको मतलब के हो भन्दाखेरि परमेश्वरलाई पुज्ने, परमेश्वरलाई हृदयदेखि पूर्ण रूपले उहाँलाई उचाल्ने, उहाँको वचनलाई पालन गर्ने कोही पनि छैन भन्छ है यसमा। सायद यस संसारमा जस्तो एउटा एक बोरा आलुमा एउटा सडेको आलु भयो भने त्यसलाई यत्तिकै राखिदियो भने त्यसले सडाउँदै सडाउँदै सब बोरा सराउँछ नि, त्यस्तै छौँ क्या हामी पनि।
संसारमा छौँ तर संसारिक व्यक्तिहरूसँग सङ्गतमा लागेर अनि उनीहरूसँगै भएर हामी चाहिँ के छौँ त, थोरै भए पनि कस्तो गर्छौँ हामीहरू खाने बेलामा त थोरै सडेको काटेर फेरि फालेर काटेर खाइहाल्छौँ होइन। तर चाहिँ हामी चाहिँ पूर्ण शुद्ध अथवा पूर्ण परमेश्वरको वचन पालन गरेको व्यक्तिहरू चाहिँ छैनौँ भनेर यसमा भन्छ है। अनि हामी आज बुझ्न जरुरी छ कि हामी अङ्गुरको झुप्पा झैँ छौँ है हामीहरू। अनि परमेश्वरको नाउँमा उहाँले हामीलाई यत्रो मण्डलीहरू चलाइरहेका छौँ होइन। अनि मण्डलीहरूमा सङ्गति गरिरहेका छौँ। अहिले यहाँ मात्रै होइन, नेपालमा कतिपय ठाउँमा यसरी बसेर सङ्गति गरिरहेका छन् होला, वचन बाँडिरहेका छन् होला है। अनि उहाँले भन्नुहुन्छ फेरि तल कि अन्त्यको दिन आउँदैछ कि उहाँ हामीलाई भेट्न आउँदै हुनुहुन्छ। अन्त्यको दिनमा के गर्नुहुनेछ? असललाई एक ठाउँमा राख्नुहुनेछ, खराबलाई टिपेर फाल्नुहुनेछ है। अनि अङ्गुरको पनि दुईटा किसिमको अथवा दुईटा भ्यालु हुन्छ। एउटा असल असल राम्रो राम्रो ठुलो ठुलो रसिलो दाना छ भने महँगोमा बिक्छ, अनि जुन सानो रस नभएको अनि सानो सानो हुन्छ नि त्यसको भाउ पनि अलगै हुन्छ है, अलग रेटमा बिक्छ त्यो पनि। अनि हामीले आज बुझ्न जरुरी छ कि परमेश्वरको वचनद्वारा हामीहरू कतिको रसिलो छौँ अथवा कतिको मिठास छ हामीमा है। अनि त्यो अङ्गुर झैँ जसरी असल अङ्गुर भयो भने, राम्रो स्याहार सुसार छ भने है, त्यो पुरा झुप्पा नै एकदमै असल हुन्छ क्या, न किरा लागेको हुन्छ, सबै एक नासको हुन्छ, राम्रोसँग उसलाई खेती गर्यो, राम्रोसँग गर्यो भने। अनि हामी चाहिँ अन्त्यको दिनमा त्यो झुप्पा चाहिँ अङ्गुर जसरी हामी किन्न जान्छौँ भने एक एक दाना गरेर त लिँदैनौँ, किन्दाखेरि हामीले झुप्पामा लिन्छौँ होइन। अनि झुप्पा नै राम्रो छ भने सानो सानो लिँदैनौँ, यो झुप्पा हालिदिनुहोस् भन्छौँ होइन बेच्नेहरूलाई, यो झुप्पा मिठो छ, सुन्दर छ, ठुल्ठुलो दाना छ, रसिलो होला भनेर त्यही झुप्पाहरू हाल्छौँ होइन हामीहरू किन्दाखेरि। त्यस्तै गरी हामी पनि छौँ है आज अङ्गुरको झुप्पा झैँ। अनि आफूले आफूलाई दाज्नुहोस् कि किरा लागेको त छैन हामीमा, कि हामीमा रस, त्यो परमेश्वरले दिनुभएको वचनको रस हामीमा छ कि छैन, कि हामी त्यो सुन्दर अङ्गुर झैँ छौँ कि छैन, कि बाङ्गो टिङ्गो टेढो मेढो है, कस्तो कस्तो के नराम्रो, देख्दैमा नराम्रो छौँ कि होइन। अनि मैले भन्न खोजेको यति हो कि हामी जब परमेश्वरलाई चिनेका छौँ, जब हामी एउटा मण्डलीमा आएका छौँ, एउटा अङ्गुरको झुप्पा चाहिँ भएका छौँ, हामीबाट कसैले पनि यो नराम्रो छ है, यसलाई यस्तो, यो राम्रो छ, यिनीहरू राम्रो हो, यिनीहरू नराम्रो, कसैले नछुट्याओस् है। हामी एक हौँ, परमेश्वरको जनहरू हौँ, एक दाजुभाइ, एक दिदीबहिनी, आमा बुवाहरू है। हामी चाहिँ मिठास होस् क्या हामीमा, कि अरूले देख्दाखेरि भनोस् कति सुन्दर, कति मिठास, कति रसिलो यसमा, यो व्यक्ति त कति राम्रो है। हाम्रो व्यवहारले, हाम्रो सुन्दर अलि भनौँ न परमेश्वरलाई चिनेकोहरू व्यक्तिहरू अनि परमेश्वरको वचन पालन गरेको व्यक्तिहरूको फेस नै अलिक सुन्दर हुन्छ क्या, मान्छेहरू अलि सुन्दर हुन्छ भनौँ, अलग्गै देखिन्छ, अलि हँसिलो हुन्छ मान्छे होइन, अलि खुसी हुन्छ ऊ हरेक कुरामा। अनि त्यस्तै गरी नै हरेकले हाम्रो कामद्वारा, हाम्रो बोलीद्वारा, हाम्रो सम्पूर्ण जीवनबाट हरेकले चिनोस् कि हामी परमेश्वरमा भएको एउटा अङ्गुर हौँ, परमेश्वरमा भएको एकलौते झोकाहरू हौँ हामी भनेर हरेकलाई चिनाउन जरुरी छ। अनि फेरि 8 देखि 9 लाई हेर्नेछौँ है, यसैको मिका 7 को 8 देखि 9 फेरि तल हेर्नेछौँ। हे मेरो शत्रु, मेरो खिसी गर्दै सन्तुष्ट नहो, म लडे तापनि उठिहाल्नेछु, म अँध्यारोमा भए तापनि परमप्रभु मेरो ज्योति हुनुहुनेछ। जबसम्म उहाँले मेरो वकालत गर्नुहुन्न र मेरो हक पक्का गरिदिनुहुन्न तबसम्म म परमप्रभुको क्रोध सहनेछु, किनभने मैले उहाँकै विरुद्धमा पाप गरेको छु। उहाँले मलाई निकालेर ज्योतिमा ल्याउनुहुनेछ र म उहाँको धार्मिकता देख्नेछु। आमेन। यसमा फेरि भन्छ कि जसले हाम्रो खिल्ली उडाइरहेको छ अहिले कि ऊ क्रिस्चियन हो अथवा ऊ क्रिस्चियन भएर नि पाप गरिरहेको छ है। अनि हामीले बुझ्न जरुरी छ कि आज हामी कमजोर छौँ, तर एक दिन अवश्य नै बलियो हुनेछौँ। र जबसम्म चाहिँ उहाँले हाम्रो न्यायको दिनसम्म हामीले न्याय गर्नु हुँदैन। हामीले पाप गरेका छौँ, हामीले विगत दिनमा यस संसारिक कुराहरूमा, होइन? अनि यसको चाहिँ हामी के गर्नेछौँ त? पापको प्रायश्चित गर्नेछौँ। अनि उहाँले हामीलाई के गर्नुहुनेछ? यो अन्धकारबाट निकालेर लैजानुहुनेछ। र साँच्ची नै हामीले उहाँको अन्त्यको दिनमा उहाँको धार्मिकता, उहाँको न्यायलाई हामीहरूले देख्नेछौँ है। अनि आज हामी अहिलेसम्म पनि हामी कुनै गल्ती गरिरहेका छौँ अनि आफ्नो जीवनमा कुनै हामीले लागेको छ हामी कुनै पाप गरिरहेका छौँ भने साँच्ची नै आशा छ आजदेखि नै हामीहरू यो पापको प्रायश्चित गर्नेछौँ र उहाँले हामीलाई यो अन्धकारबाट फेरि पनि निकाल्नुहुनेछ र हामीले न्याय दिनुहुनेछ है। हुन्छ, आजको वचन यही छ कि हामीहरू व्यवस्थामा छौँ या व्यवस्थामा छैनौँ, उहाँले दिनुभएको वचनद्वारा हामी चलिरहेका छौँ छैनौँ। अनि हामी जसरी यस मण्डलीमा भेला भयौँ है, हामी एउटा घर परिवारमा पनि फुट आउँछ। माथि लेखेको छ, आफ्नो छोराले आफ्नो बुवाको अपमान गर्दछ, बुहारीले आफ्नो सासुआमाको विरुद्ध बोल्दछ, अनि आफ्नै दाजुभाइहरू एक अर्कादेखि लड्दछन्। अनि हामीले देखेको गाउँघरमा सधैँ होइन घर फाटो हुन्छ, कुन कारणले हुन्छ होइन? रिस डाहा, उसले यति कमाउँछ, उसले कमाउँदैन, घरमा मैले पैसा दिन्छु खर्चको लागि यति, होइन? त्यो भनेको दाइ भाइ बिच पनि रिस डाहा है। अनि यसै कारणले गर्दाखेरि चाहिँ फाटो फुट्छ होइन। अनि वचनमा लेखेको जस्तै कि हामीहरूले परमेश्वरमा भरोसा राख्न जरुरी छ। अनि आफ्नो हामीहरू चाहिँ वचनमा लेखेको जस्तै है, आफ्नो घर परिवारलाई विश्वास नगर्दा पनि है, आफ्नो चाहिँ प्रभु येशू ख्रीष्टलाई पूर्ण रूपले पूर्ण हृदयले चाहिँ विश्वास अनि प्रेम गर भनेर आजको वचनले भन्दछ। अनि यसमा भन्दछ हामी सोझा मानिस है, यस संसारमा छै छैनन् भन्छ होइन। अनि हामी कहिले सोझा मान्छे बन्ला कि बन्दैन? परमेश्वरलाई प्रेम गर्ने व्यक्ति, उहाँको भय मान्ने व्यक्ति बन्छौँ कि बन्दैनौँ त होइन? यही कुरा छ। अनि साँच्ची नै परमेश्वरले हामीलाई यतिकै प्रेम गर्नुभयो। अनि अघि म्याडमले भन्नुभयो चाहिँ मान्छेले आफूलाई कोरा हान्छ होइन, त्यसपछि आफूले आफूलाई पिट्छ, कतिकै दिनसम्म भोको रहन्छ होइन, अनि बाटोमा नाङ्गो खुट्टा हिँड्छ, अनि मान्छेले यस्तो यस्तो गर्छन् होइन। म यता गएँ, कति कुन कुन ठाउँमा मन्दिरहरू हुन्छ, कति सिँढी चढ्नुपर्ने हुन्छ भन्छन् नि, यो चढ्नुपर्छ, उल्टा खुट्टाले चढ्नुपर्छ, के के हो होइन। यी थोकहरू परमेश्वरले माग्नु भएको छैन। परमेश्वरले हामीबाट के माग्नु भएको छ? मात्र एउटा पश्चाताप अनि उहाँलाई प्रेम अनि आफ्नो छरछिमेक आफ्नो दाइहरूप्रतिको प्रेम उहाँले माग्नु भएको छ है। अनि हामी चाहिँ आज त्यो प्रेमहरू देखाइरहेका छौँ कि छैनौँ है? हामी आज घरमा फाटो भए झैँ है आफ्नै मम्मी बुवाहरूसँग झर्किने, अनि आफ्नै दाजुभाइहरूसँग रिस डाहा गर्ने, आफ्नो छरछिमेकहरूको ईर्ष्या गर्ने होइन, उसको धन सम्पत्तिको लालच गर्ने, यी सबै थोक हामीमा छ कि छैन है? छ भने अवश्य नै तपाईँहरूले निकाल्नुहुनेछ भनेर विश्वास गर्दछौँ आजको वचनद्वारा है। अनि प्रभु येशू ख्रीष्टले जब हेर्नुहुन्छ है, एउटा खेती गर्ने व्यक्ति, हामीले पनि अस्ति अस्ति भर्खर एकदमै मेहनत गरेर खेती गऱ्यौँ होइन, धान रोप्यो गर्मीमा, यतिकै गर्मी गरेर यतिकै मेहनत गरेर फरुवा चलाएर है धान रोपेर कतिकै गाह्रो भयो। अहिले त अलिक धेरै भइसक्यो, त्यो खेत सकेको पनि मासु भात खाइहाल्यौँ होइन, अलि आराम भयो, अहिले बसेको छौँ। तर त्यति बेला चाहिँ कतिकै अप्ठ्यारो भयो त, लाग्छ नि सबैलाई, कहिले सकिने होला खेत, कहिले पानी पर्ने हो, कहिले खेत सक्ने हो, कति गर्मी छ, बादल लाग्दिएको भए हुन्थ्यो होला, कतिकै गाह्रो है। अनि जब फल फल्ने दिन आउनेछ तब हामीले जब त्यो फललाई हेर्नेछौँ, त्यो फल जब त्यसमा दाना लागेको हुँदैन अथवा के भन्छ एउटा दाना हुन्छ तर भित्र दाना हुँदैन, खालि खोल मात्रै हुन्छ, त्यसलाई के भन्छ?
कटकरी।
कटकरी भन्छ, नेपालीमा के भन्छ थाहा छैन होइन। त्यो भित्र दाना नभएको होइन, छामेपछि खालि प्याच प्याच जाने क्या, बाहिर खोल मात्रै हुने। त्यस्तो भयो भने कतिकै दुःख लाग्ला हामीलाई, यति मेहनत गऱ्यौँ, यतिकै गोडमेल गऱ्यौँ, अहिले पनि हेर्नु न कतिकै मेहनत गर्दै हुनुहुन्छ, घाँसहरू निकाल्नेदेखि लिएर गोडमेल गर्ने, मल छर्ने, होइन? यतिकै सुरुमै हामीले माथिबाट पानी नपर्दा बोरिङ चलाएर पानी चलायौँ, होइन? डिजेल हालेर पैसा तिरेर, त्यसपछि अझ मेहनत गर्यो, च्याम्फालाई दियो, आफूले मेहनत गर्यो, गोरु चलाएर, हल चलाएर, होइन? अन्त्यको दिनमा हामीले थोरै फल पायो भने कतिको खुसी लाग्छ? लाग्छ? लाग्दैन नि। अनि परमेश्वरले पनि हामीलाई यसै गरी नै उमार्दै हुनुहुन्छ, उहाँको वचनद्वारा हामीलाई चलाउँदै हुनुहुन्छ। र अन्त्यको दिनमा चाहिँ हामीहरू कटकेरी जस्तै सुप्पाले फालेर हामीलाई उडाउन जस्तै हामी छौँ भने चाहिँ परमेश्वर अवश्य नै खुसी हुनुहुँदैन है, अवश्य नै उहाँ दुखी हुनुहुन्छ होला। अनि हामी चाहिँ के गर्नुपर्छ, त्यो असल बाली चाहिँ हामीहरू चाहिँ फल्न जरुरी छ र फल फलाउन जरुरी छ। अनि परमेश्वर चाहिँ अन्त्यको दिनमा अवश्य हाम्रो प्रगति देखेर, हाम्रो उहाँप्रतिको प्रेम देखेर, हाम्रो छरछिमेकप्रतिको प्रेम देखेर उहाँ चाहिँ अवश्य खुसी हुनुहुनेछ। र अन्त्यको दिनमा हाम्रो पापको प्रायश्चितद्वारा हामीहरूले 9मा लेखेको जस्तै उहाँले के गर्नुहुनेछ त, ज्योतिमा हामीहरूलाई ल्याउनुहुनेछ। यस पापी संसार, यस पापी अन्धकारदेखि छुट्याएर हामीलाई त्यो उहाँको स्वर्ग सिंहासनसम्म डोर्याउनु हुनेछ र हामीले उहाँको के देख्नेछौँ? महिमा देख्नेछौँ र उहाँको धार्मिकता देख्नेछौँ है। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् आजको वचनको लागि। परमेश्वरले हरेकलाई आशिष दिनुभएको होस्। आजको वचन कतिले कति बुझ्नुभयो, बुझ्नुभएको छैन भने थोरै हेर्नु होला घरमा गएर पनि। अनि यसमा मैले धेरै बोलिराख्नुपर्ने जरुरी छैन, हामी हरेक समझदार छौँ, परमेश्वरले हामीलाई चुन्नु भएको छ, होइन? परमेश्वरले आशिष दिनुहुनेछ। हुन्छ, यस समय चाहिँ हामी थोरै हाम्रो पास्टर बुवाले लिनुहुनेछ।